के तपाईलाई थाहा छ, एक समय यस्तो थियो जब नेपाल संसारका युवाहरूका लागि स्वर्ग थियो? काठमाडौँका गल्ली र स्ट्रिटका पसलहरूमा चकलेट जस्तै गाँजा सजाएर बेचिन्थ्यो। हिमालयको छायामा हिप्पीहरू ध्यान गर्थे, गीत गाइरहेका हुन्थे र नयाँ जीवनको अर्थ खोजिरहेका हुन्थे। हो, यो थियो त्यो स्वर्ण युग, हिप्पी युग।
Walking down the mountain road, barefoot in the morning sun, colors on my shoulder, the journey's just begun.
एउटा समय जसले हाम्रो पर्यटन मात्र होइन, हाम्रो सांस्कृतिक पहिचानलाई नै विश्वमा चिनायो। आजको यस विशेष भिडियोमा हामी त्यसै युगमा प्रवेश गर्नेछौँ। नेपालको हिप्पी युगलाई बुझ्नका लागि हामीलाई 1960-70s को दशकको विश्व परिदृश्यमा फर्कनुपर्छ। यो समय पश्चिमी मुलुकका युवाहरू विद्रोह, असन्तुष्टि र आत्मिक खोजीको यात्रामा थिए। भियतनाम युद्ध, उपभोगवाद र पुँजीवादी प्रतिस्पर्धाले जीवनलाई कृत्रिम र नीरस बनाएको महसुस गरिरहेका ती युवा पुस्ता नयाँ बाटो खोजिरहेका थिए। उनीहरूले शान्ति, प्रेम र स्वतन्त्रताको आदर्शलाई अँगाल्दै शान्ति युद्ध होइन, प्रेम गर भन्ने नारामा आफूलाई बाँधे। यही चेतनाले हिप्पी आन्दोलन जन्मायो, जसले सीमाना नमान्ने र नयाँ जीवनशैली सिर्जना गर्ने साहस देखायो। हिप्पीहरूको जीवनशैली बिल्कुलै अलग थियो। उनीहरूले लामो कपाल पाल्ने, दारीजुङ्गा राख्ने, रङ्गीचङ्गी र खुकुला कपडा लगाउने, माला र गहना भिर्ने शैली रोजे। पाश्चात्य समाजले थोप्रेका परम्परागत मूल्यप्रति उनीहरूको बागी दृष्टि थियो। उनीहरू खुला वातावरणमा रमाउने, स्वतन्त्र प्रेमलाई स्वीकार गर्ने, सङ्गीत, कला र ध्यानमा डुब्ने गर्थे। फूलका सन्तान, फ्लावर चिल्ड्रेन भनेर चिनिने यी हिप्पीहरूले बिटल्स, बब डिलन जस्ता कलाकारका गीतबाट प्रेरणा लिँदै सङ्गीतलाई आत्मिक यात्राको माध्यम बनाए।
Singing loud, let the spirit be free. One world, one song in harmony.
Gandhi, Buddha, Martin Luther King र पूर्वीय दर्शनप्रतिको आकर्षण पनि उनीहरूको दर्शनमा गहिरो रूपमा मिसिएको थियो। यस आन्दोलनसँगै हिप्पी ट्रेल नामको यात्रापथ विश्वमा चर्चित बन्यो। यो यात्रा सामान्यतया लन्डन, प्यारिस वा एम्स्टर्ड्यामबाट सुरु भएर इस्तानबुल, तेहरान, काबुल हुँदै भारत र नेपालसम्म आइपुग्थ्यो। धेरैले यसलाई थाइल्यान्ड वा दक्षिण पूर्व एसियासम्म विस्तार गर्थे। यस यात्राको मुख्य तत्त्व सस्तो जीवन थियो। हिचहाइकिङ, सस्ता बस र न्यून खर्चमा लामो बसाई। घरभन्दा टाढा रहँदा उनीहरूलाई नयाँ जीवनको अनुभव हुन्छ भन्ने विश्वासले गर्दा नेपाल उनीहरूको प्रमुख गन्तव्य बन्न पुग्यो। काठमाडौँ आइपुग्दा उनीहरूलाई यस्तो लाग्थ्यो, हामी स्वर्गमा छौँ। हिमालयको शान्त वातावरण, परम्परागत जीवनशैली र पश्चिमी आधुनिकीकरणले नछोएको समाज उनीहरूलाई चकित पार्थ्यो। विशेष गरी काठमाडौँको झोछे टोल, जसलाई पछि फ्रिक स्ट्रिट भनेर चिनियो, हिप्पीहरूको केन्द्र बन्यो। त्यहाँ सरकारी इजाजत प्राप्त पसलहरूमा गाँजा र चरेस खुलेआम बेचिन्थे। कतिपय पसलले त साइनबोर्डमै हासियस पाइन्छ भनेर लेख्ने गर्थे। यसले उनीहरूलाई लाग्थ्यो यो ठाउँ नै निर्वाणा हो। नेपालमा हिप्पीहरूको उपस्थितिले बहुआयामिक प्रभाव पार्यो। पहिलो, यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो। नेपालमा औपचारिक पर्यटन उद्योग नभएको समयमा उनीहरूले नयाँ अध्याय सुरु गरे। विदेशीहरूको आवागमन बढ्दै जाँदा स्थानीय गेस्ट हाउस, क्याफे, हस्तकला पसल र सङ्गीत क्षेत्रमा नयाँ व्यावसायिक अवसरहरू जन्मिए। नेपाली कलाकारहरूले उनीहरूको स्वादअनुसार कपडा, गहना, चित्रकला बनाउन थाले। परम्परागत नेपाली सङ्गीतलाई पश्चिमी रक र फोकसँग मिश्रण गर्ने प्रयोग सुरु भयो। यसरी भन्न सकिन्छ, नेपालमा आधुनिक पर्यटन उद्योगको जग हिप्पीहरूले बसाले। त्यो समय नेपालमा गाँजा र चरेसलाई अपराध मानिँदै थिएन। पञ्चायती शासन अन्तर्गत गाँजा वैधानिक थियो। यो हिप्पीहरूलाई अझ बढी आकर्षण गर्ने कारण बन्यो। उनीहरू खुलेआम गाँजा सेवन गर्दै ध्यान, सङ्गीत र मित्रताको जीवन बाँच्थे।
Cucumber-shaped chunks. But this is a very, very strong Nepalese hash. How much does it cost?
500 per kilo, but 480 we selling.
500, 480 rupees?
Yeah, yeah, rupees, Nepalese rupees.
यसरी हिप्पीहरूको आगमनले नेपाललाई रहस्यमय, साहसिक र आध्यात्मिक गन्तव्यको रूपमा स्थापित गर्यो। तर यो युग धेरै लामो समय टिकेन। 1970s को दशकमा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले लागू औषध विरुद्धको अभियान सुरु गरे। अमेरिकाले सहयोग दिने राष्ट्रहरूलाई गाँजा चरेसमा प्रतिबन्ध लगाउन दबाब दियो। फलस्वरूप नेपाल सरकारले 1976मा गाँजा खेती र बिक्रीमा पूर्ण प्रतिबन्ध लगायो।
लामो कपाल भएका विदेशीलाई भिजा नदिने नीति ल्याइयो। यससँगै फ्रिक स्ट्रिटको सुनौलो दिनहरू हराउन थाले। यस्तै इरानी क्रान्ति, सोभियत सङ्घको अफगानिस्तानमाथिको आक्रमण र मध्यपूर्वका युद्धले हिप्पी ट्रेल नै बन्द गरिदिए।
हिप्पी युगको अन्त्यसँगै हजारौं नेपाली किसानले आफ्नो आय स्रोत गुमाए। गाँजा खेती रोकिँदा गाउँ-गाउँमा गरिबी बढ्यो, जसले पछि राजनीतिक असन्तोष र माओवादी आन्दोलनसम्मको यात्रा सहज बनायो भन्ने व्याख्या पनि पाइन्छ। स्थानीय स्तरमा पनि केही नकारात्मक दृष्टिकोण विकास भयो। विदेशी हिप्पीहरूलाई अस्वच्छ, अनियन्त्रित र लागु औषध प्रेमी भनेर हेर्ने प्रवृत्ति बढ्यो। यद्यपि हिप्पीहरू गएका भए पनि उनीहरूले छोडेको विरासत गहिरो छ। उनीहरूको आगमनले नेपाललाई पर्यटन नक्सामा राख्यो। त्यसपछि हिमालय आरोहण, ट्रेकिङ, सांस्कृतिक भ्रमण जस्ता गतिविधिहरूले पर्यटनलाई नयाँ मोड दिए। आज झोछेमा पहिले झैँ गाँजा भेटिँदैन, तर पुराना गेस्ट हाउस, सस्तो रेस्टुरेन्ट र हस्तकला पसलहरू अझै पनि त्यहीँ छन्। पुराना हिप्पीहरू अहिले वृद्ध भइसकेका छन्, तर अझै पनि परिवारसहित नेपाल फर्किन्छन्। उनीहरू नेपाललाई पहिले हाम्रो स्वर्ग भनेर सम्झन्छन्। दीर्घकालीन रूपमा हेर्दा हिप्पी संस्कृतिले पश्चिमी समाजलाई पनि परिवर्तन गर्यो। योग, ध्यान, जडीबुटी उपचार, प्राकृतिक खाना, वैकल्पिक जीवनशैली, यी सबै अभ्यासहरू हिप्पी आन्दोलन मार्फत पश्चिमी समाजमा मुख्य धारा बने। नेपालमा उनीहरूले ल्याएको खुलापन, सांस्कृतिक आदानप्रदान र वैकल्पिक सोच आजसम्म पनि पर्यटनको पहिचानमा झल्किन्छ। यसरी नेपालमा हिप्पी युग केवल गाँजा र फ्रिक स्ट्रिटको कथा मात्र होइन, यो एउटा सांस्कृतिक भेटघाट, वैकल्पिक जीवनशैलीको प्रयोगशाला र आधुनिक पर्यटन उद्योगको प्रारम्भिक अध्याय थियो। हिप्पीहरूले नेपाललाई शान्ति, अध्यात्म र साहसिक यात्राको प्रतीकका रूपमा विश्वमा चिनाए। उनीहरूको यात्रा सकियो, तर उनीहरूले नेपालमा छोडेको छाप अझै बाँकी छ। पुराना गेस्ट हाउस, फ्रिक स्ट्रिटका सम्झना अनि नेपालको विश्वव्यापी पर्यटनको जग। हिजोका हिप्पी आज वृद्ध भइसकेका छन्, तर उनीहरूले नेपाललाई अझै स्वर्ग भनेर सम्झन्छन्। सायद यो कथा सुनेर तपाईलाई पनि लाग्यो होला, नेपाल साँच्चीकै एउटा रहस्यमय आकर्षणको देश हो। यदि तपाईलाई यो यात्रा रमाइलो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। के अब फेरि नेपाल यस्तै स्वर्ग बन्छ त? तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।
Walking down the mountain road, barefoot in the morning sun, colors on my shoulder, the journey's just begun. Kathmandu whispers softly, like a river made of dreams. Peace is in the air tonight, nothing's ever as it seems. Love not war, let the flowers grow. Open hearts wherever we go. Singing loud, let the spirit be free. One world, one song in harmony.